हेलो नमस्ते everyone, welcome back to my YouTube channel. So साथीहरू, आज चाहिँ मदर्स डे हो अनि सबैलाई ह्याप्पी मदर्स डे। आजको दिन खुसी पनि लागेको छ अनि दुःख पनि लाग्छ मलाई यो दिन सम्झिँदाखेरि। अब दुःखको कुराहरू नसम्झौँ होला, दुःखको कुरा गऱ्यो भने खुसीको दिन पनि नरमाइलो हुन्छ। त्यही भएर अब जेमा जे छ त्यसैमा खुसी हुनुपर्छ, त्यही भन्छु। अनि आज चाहिँ मदर्स डेमा के के कुराहरू गर्छु सबै देखाउने छु। हौ के भयो? त्यही हो साथीहरू, अब चाहिँ हामी तल ठुलामाको घरमा गएर दिदी र म मिलेर के खानेकुराहरू बनाउने, खानेकुरा नि केही धेरै नबनाउने भनिरहेछ, ठिकै बनाउने। सेलरोटी त हिजो बनाइसक्यो नि त, अनि आज चाहिँ खानाहरू मात्रै पकाउनु बाँकी छ अनि अचारहरू मात्रै पकाउनु बाँकी छ। त्यही हो साथीहरू, खाना अचार बिचार बनाउने खाने अनि त्यसपछि सकिन्छ हाम्रो मदर्स डे। त्यही हो साथीहरू, लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला है। बाई बाई, एकछिनमा भेट्छौँ। आज चाहिँ औँसीको दिन हो। औँसीको दिन चाहिँ सुरुको काम भनेकै घर लिप्ने काम हुन्छ, त्यही भएर मैले नै घर लिपिसक्यो। त्यही हो साथीहरू, घाम बेसी लागेको भएर घर लिपेर भ्याउनु पनि पाएन, सुकिसक्यो। म चाहिँ यस्तो गरेर बसेको छु, यस्तो चर्को घाम लागेको साथीहरू, त्यही भएर यहाँ यस्तो गरेर टोपी लगाएर बसेको, बाबाको टोपी फुपूको पछ्यौरा ओढेर बसेको। म उठेर चना पकाउनु पऱ्यो भनेको त है, फुपूले त म उठ्दा त चना पनि पकाइसक्नु भएछ, चना पाक्यो। अब चाहिँ म दिदी घरमा खाना पकाउनु जानु लाग्यो।
क्या पानी
यहाँ चाहिँ अन्डा र आलु उसिन्दैछु। अन्डा त फुटेको रहेछ त फुपू, फुटेछ त अन्डा त एउटा त।
फुटे के
यो चाहिँ यहाँ कुखुरा काट्नलाई पानी तताएको, बाउ नै हरायो। अब चाहिँ म सानदिदी घर जान लाग्यो। खोइ त मैले चप्पल कहाँ खोलेछु? ऊ आलु यत्तिकै राखेको छु भने म आएर बनाउँछु। ऊ त्यताबाट जानु भने तपाईँले मलाई बारीबाट
बाटै छ नि।
ठुलामा बाटै बनाएर रहेछ कि यहाँ बारीलाई त। घाम पनि कस्तो बेसी हो, चितवनभन्दा कम छैन जस्तो भएर घाम त बिहानदेखि चस्सै पोल्ने घाम। क्याप टोपी लाएर छट्टा लाएर हिँड्नु पऱ्यो यहाँ। त्यसै नै पसिना खल्ला खल्ला भइसक्यो। काम गरेर केही होइन, आज औँसी भएको भएर औँसीको दिन त घर लिप्नुपर्छ नि त, त्यही भएर घर लिपेको मात्रै हो। त्यो पनि थोडा घर यसो जानु पऱ्यो, सजिलो हुन्छ। अनि यो त सबै हाम्रो सुन्तला बारी हो, टन्नै छ सुन्तलाको रुखहरू। ऊ त फुल फुलिरहेको चाहिँ अनारको रुख हो, यो सुन्तलाको रुख। म चाहिँ अब यहाँ ठुलामाको घर जाँदैछु। दिदीले के के बनाइसक्नु भयो होला, जान्छु हेर्छु, अनि दिदीलाई सघाउनु पऱ्यो काम होइन। ओइ ओइ पोकिँदो पो रहेछ। ठुलो भाइ मासु काट्दै हो तपाईँ? मासु काट्दै हो तपाईँ? हाम्रो ठुलो भाइ चाहिँ यहाँ कुखुरा काट्दै हुनुहुन्छ। यो कुखुराले चाहिँ फेरि हेरिरह, यो कुखुराले चाहिँ हेरिरह। अब चाहिँ म यहाँ दिदीलाई जो
मनपर्छ अरे।
हो र
कसले अनि यो डालमा नि ल्याइदिएको हो भने ए राख राख मनपर्छ अरे, होइन मन पऱ्यो।
किन लाउनु भएन त्यो लगाइदिनु आज मलाई हेर्नु टोपी सोपी लगाएर यो लिएर आएको पकाउनुलाई लिएर आएको। दिदीले के के पकाइसक्यो? दाल पायो होला, दाल अन्डा।
दिदीले नि घरमै रोटी बनाएर आउनुभएको तल, दिदीको घरमा रोटीसोटी बनाइसक्यो। मैले चाहिँ माथि हिजो बनाइहालेँ होइन। अनि के राखेको छ
किन लगाइदिने र त्यसो थल्गाइदिने मात्रै
लुगा हेरे बत्ती छैन।
बत्ती हुँदैन।
उहाँले रानबोर्डको आरो ए मैले लगेको अस्ति गङ्गाले माथि लगेको।
मोबाइल यता मात्रै टिप्छ के।
म चाहिँ यो खानेकुरा फ्रिजमा राख्न जान लागेको। आजको हाम्रो काम भनेको चाहिँ माथि जाने फेरि तल आउने। यहाँ त बाटो नि छैन पो रहेछ त हौ। माथि जाने तल आउने भन्दा काम भए छैन। यो चाहिँ हाम्रो प्याज र धनियाँ बारी रहेछ। पानी भए पो राम्रो हुन्छ र। आया अब यो चाहिँ लसुन बारी, आमामा कति धेरै। यो हाम्रो लसुन बारी। यो पछाडिको चाहिँ हाम्रो लिचीको बोटो, लिची फल्छ। फली फलेन लिची फले रहेछ। यसपालि चाहिँ लिची फले रहेछ। लटरमै फले त हुन्थ्यो नि। लिची अलिक गर्मी ठाउँमा हुने रहेछ कि, बेसीतिर हो कि के हो? हो गर्मी ठाउँतिर हुने रहेछ। हाम्रो त यो 2-4 महिना मात्रै गर्मी हुन्छ, अनि फेरि 1-2 महिना 2-4 दिन पानी परेको बेलामा गर्मी हुन्छ, त्यसपछि शीतल हुन्छ। अनि कहाँबाट उक्लिनु त म, हेत्तेरिका कहिले घुम्ने होला यत्रो बाटो। अघि मैले यो फुलहरू टिपेको थिएँ कि पूजा गर्नलाई भनेर फुल टिपेको थिएँ है। पूजा गर्ने ठाउँै चेन्ज भएछ, त्यही भएर पूजा पनि गर्न पाएन आज औँसीको दिन। मेरो हात खाली छैन बाउ, के गर्नु होला, काम लागेपछि फेरि गर्नै पऱ्यो। हेत्तेरिका। यो हाम्रो बाकाली फुल। गर्मी भयो बेसरी ग्लुकोज पानी खान्छु म त। मलाई चाहिँ ग्लुकोज पानी यस्तो पनि धेरै खानु मन लाग्छ कि, मनपर्छ ग्लुकोज पानी। कस्तो देखियो साथीहरू क्याप लगाएर टक्क ग्लुकोज पानी खान्छु। अनि आलुको अचार बनाउँछु भनेको है, के के हुन्छ अब। फ्रिजको पानी खानु भएको छैन फेरि घाँटी दुखेर यही खानु पऱ्यो, बाहिरकै नर्मल पानी। आँखा पोले टेबलमा। बाउ तपाईँ पनि ग्लुकोज पानी खाने हो? ग्लुकोज पानी खाने हो?
मैले त कपमा बनाउनु लाग्थेँ मेरो लागि मात्रै, बाबा नै खानु भएपछि यहीँ म लोटामै बनाइदिनु लाग्यो एकैचोटि। गुलियो नभए त के खानु होइन, गुलियो रहेछ। फेरि पैसा राम्रोसँग बिर्को नलागेर। यो लोटाको बाबालाई, यो चाहिँ मलाई। बेसी गुलियो भयो। बाई लाउनु जु के
कालो त सानो पो हो।
फुपू लाउनु ग्लुकोज पानी शीतल हुन्छ। तपाईँ खानु बाउ नि खानु। बाउले चाहिँ यहाँ कुखुरा काटिसक्यो।
त्यो पानी त नानी।
कुन पानी भाइ?
ल
फुपू तातो पानी त फेरि तताउनु पर्छ होला नि त।
तताउने भड्केर
तताइले ल्याउनु कि त्यही दिनु बाउ? यो मन तातो आलु उसिनेको त यस्तो भएछ, अन्डा पनि यस्तो भएछ, पता र पुतु। माथि हो
कस्तो बार भन्छु आधी चुल्ती त्यसो बार भन्छु पाएन। फेरि भात पकाउनु पऱ्यो, फेरि उहाँ घरमा त नपकाए मान्छे फेरि भात पऱ्यो।
घाम लाग्यो के यहाँ फुपूलाई ग्यासमा पकाउनु लाउनु पर्छ नि। तपाईँहरू आगोमा मात्रै पकाउनु खोज्छ लोभ गरेर ग्यास।
के थाहा त म त झाडो फेरि फुपूले फेरि भात त्यो पकाएपछि
फुपू नहुनु तपाईँ
के हुन्छ किन नआउने मको बरु तै नआउने होला नि झन्। यसो गरौँ न नि, अलिकति के के फुल खानेकुरो बाटाउनु यहाँ ठुलो ढोली दिउँ न बाटाउनु न कि।
पाएको छैन
आज त चाहन्छ चाहेको थिएँ मैले त कान्ठी नुन कसो भएन अरे के अरे या चाहियो चाह्यो भने के हुन्छ त नुन चाहेको त नि दुना पनि छैन केमा गर्ने होला, पात छै खोज्नु जान्छु म त खरासमा।
किन हुन्न
यो फोन खसलाई के गरेर त?
मुलाको यो चाहिँ के अरे आलुको अचार रेडी भयो। कोही यतानिर के गरे होला दुई दुई झोलामा भने होला है, दुई भाग लगाएको। अनि यहाँ चाहिँ तरकारी पकाउँदैछु।
होइन, मैले कता राखेको नि
म डोरी खोजेर लिएर आएको फेरि हराइदियो।
गाँठा परेको थियो, गाँठा नि उस्तै गाँठा नि आएको थियो, के म त।
यस्तो गर्नु यसलाई यहाँ राख्नु पऱ्यो।
खुट्टेमा त्यो भद्रकाली बसेको ठाउँमा घरमा
ठुलो बाबु घरमा अब म तरकारी पकाउन आँटेको।
ल नि त पकाउनु अब भ्याइसक्यो। म त दाल तताएर तताउनु त फुल नल्याउने के गर्ने भनेर
छट्नु
होइन आफ्नो आएर ढिला बस्छ कि
भनेको।
ठुलो म पकाउँछु अब।
अब त भ्याइसक्यो, भात पायो अनि यो फुल पनि पकाइदिने।
दिदी,
गर्नु त म गरिदिन्थेँ, त पकाउने मात्रै हो।
ओ दिदी,
म चाहिँ प्याज काटिदिने, आलु काटिदिने,
ठुलो भाइ लाइटर खै त? ए पाएँ पाएँ।
गोलभेडा काटिदिने म गर्छु।
दिदी,
त्यो बोल्दैन, त्यो बोल्दैन, त्यो कहिले बोल्दैन।
धेरै नबोल्नु, नबोल्नु नबोल्ने गर्न भए
दिदीलाई बोलाउनु ठुलो भाइ।
अहिले मान्छे त
कति छिटो ठुलो भाइले खाना पकाइदिइसक्यो हो।
के खाना बनाएको छैन मैले?
ठुलो मासु, मासु खोइ,
भात त पाइयो, भात पायो, मासु पो यहाँ त्यो दाल झिकेर पो तर
मासु
के काट्नु त्यो त नखाइन।
त्यो के गरेर फुल फराइ गरेर
म त सिरिक म त कस्तो भने
है।
कति काट्नु है, धेरै हुन्छ, धेरै हुन्छ कि अझै।
गोलभेडा त धेरै काट्नुपर्छ नि, म काट्छु कि तिमी नगर भन्नु।
गोलभेडा त
मासु कति हो, तरकारी कति हाल्यो, तेल कति हाल्यो, मासु खोइ
धेरै हाल्नुपर्छ, धेरै हाल्नुपर्छ तेल चाहिँ।
मैले दुई हाल्नु, दुई मुठी जति, दुई डढ जति हाल्नु,
कति
नि
साह्रो धेरै हाल्नु नि न दिक्कत गर्छ।
यति मासु त धेरै छ नि, उ त्यति भएर मासु त कतै
कढीमा अट्दैन कि हो?
चाप्लो खोज्नु
पर्छ होला,
किन गर्दैन होला?
पर्छ।
ठुलो कढाइमा पकाउनु ससो के हुन्छ
ठुलो कराई छैन त्यहाँ, ठुलो कराई छैन, नअट्दैछ।
खोइ ठुलो
ठुलो कराई, ठुलो कराई छैन त्यहाँ त।
हो,
ऊ ताउनुमा पकाउनु त
माथि माथि घरमा छ।
माथि घरमा छ त्यो फेरि परेको
पैसा दिनु होला, अट्छ नि यति पनि होला।
कढीमा पकाउनु गाह्रो हुन्छ नि, सजिलो हुन्छ ठुलोमा पकाउनु पर्यो।
छैन, ठुलो छैन, ठुलो हुन्न।
लिएर आउनु त लिएर आउँछु म।
ग्यास मारौँ।
मार्नु पर्दैन, तेल पाइरहन्छ, तेल पर्दैन।
बल्ल तरकारी पाक्यो, पाक्यो भन्दाखेरि पाक्न लाग्यो, अब बाँकी छ हाल्नलाई।
अस्ति दिदीको फोनमा चाहिँ गएको, अस्ति दिदीको 5,500 दिन्छ, 50,000 दिन्छ अनि
अब छैन कुनै काम, तरकारी नै पाक्यो।
के भने होला तिमीहरूले, तिमीहरूले के भने होला?
अब चाहिँ म नुहाउनु पर्यो।
पैसा पठाइदिएको
पानी आइआएन र पानी नुहाइदिन्छु अब म, चट्ट लगाएर नुहाउँछु, अनि त्यसपछि बल्ल खानपिन सुरु हुन्छ। यता धारा छैन के हो, यता छैन धारा।
मालाहरू लिएर
नुहाउँछु अनि खानु पऱ्यो।
अनि माला चार्ज उसलाई माला भेटेर माथि ल्याइदियो।
लाग्यो चाख्नुहुन्छ तपाईँ?
तातो 100 रुपियाँ
यो बदम
अनि 300 माला थियो। अनि यो चाहिँ।
के र खाएँ म त मासु। लोकल कुखुराको झोल खानुपर्ने हो खासमा। यस्तो भयो। ल साथीहरू, अब चाहिँ म नुहाउँछु। नुहाएर आएपछि चाहिँ अनि खानपान सुरु हुन्छ। त्यही हो, हेर्दै गर्नु होला। ल है साथीहरू, लागे माइततिर, माइततिर लाग्यो। कोसिली बोकेर यहाँ बोक्न पनि सकेन। अब अघि चाहिँ खानेकुराहरू पकाएर आयो, अनि अहिले चाहिँ अब खुवाउन जान लागेको म यहाँ। त्यही हो साथीहरू, घाम यस्तो बेसी छ, के गर्नु र, भोलि पछि घामलाई सराप्नुपर्छ। घाम लागेन भने फेरि घाम लागोस् भन्छ, गाह्रो छ मान्छेलाई। घाम लागे पानी परोस् भन्छ, पानी पऱ्यो भने घाम लागोस् भन्छ, होइन? ल म जाँदैछु भारी बोकेर, रेडी भएर चट्ट लगाएर। रेडी त के रेडी हो नि, एउटा स्वेटर लगाएँ हिँड्ने होइन। गाउँमा त आमाको फुपूको लुगा लाउने हिँड्ने। बाहिर काठमाडौँतिर भयो भने चाहिँ अनलाइन स्टोर खोज्नुपर्छ, दराज खोज्ने कि कुनै कुनै अनलाइन पेजहरू हेर्ने कि। यहाँ चाहिँ फुपूको दराज हेरेपछि पुग्छ हामीलाई लुगा शिरदेखि पाउसम्म। अनि यहाँ चाहिँ बाउको टोपी। हेलो ठुलो बाउ, रेडी हो?
रेडी हो नि साथी। यो यहाँ हेर्छ, यहाँ हेर्छ, यो दबाई कस्तो दबाई हो?
के तपाईँ
ए के दबाई हो
उ त्यो अझै देखाउनु माथिपट्टि यो ठुलो
यो?
के हो नि दुनियाँ घोडा दल्ने नि,
उसको ठुलामाको होला यो त।
यो मेरो हो नि, मलाई भनेर ल्याएको भएन मलाई।
घोडा दल्ने हो, दल्ने हो।
होइन होइन, हो दल्ने हो,
खोइ के हो कुन त नि,
चिलाएको दबाई भनेर ल्याएको त्यसै नुहाउनु मलाई के
पछि हेरिदिन्छु म त आएन, जानिनँ मैले। दिदी रेडी हो अब? ए भाग लगाइसक्यो दिदीले, भाग लगाइसक्नु भएछ। दिदी रोटी चाचा हाल्नु ठुलामाहरूलाई, चाचा रोटी हाल्नु न,
के भन्ने एउटा बुझ्ने जसलाई फुकाएर बसिरहेको आन्टी तेरो आमाले बुझ्ने जसलाई फुकाएर बसिरहेको
झन् नयाँ नानी हेर्छ।
यता आइज भने
म त्यहाँ बस्छु
किन त्यता कुना बस्ने
तिनीहरू दुई नारेर बस्दै पनि हेर है।
किन हाल्ने रोटी?
अलि धेरै बनाइदियो।
के बिर्सिन्छु यस्तो पर्दा यस्तो भएर देखाइदिनु त भनेर त देखिने।
हजुर
त्यसै यो मात्रै गर्नुपर्छ।
ठुला भाइ यस्तो गरिदिनु न, यस्तो गरिदिनु, यता हेर्नु त, यहाँ हात गरिदिनु, टु गरिदिनु न,
के पछाडि पनि म त वाक्कै बित्छु मान्छे।
हो?
होइन
त्यहीबाट त्यो कानमा हालेर त
म त यी पछाडि के यो तिनीहरूले बार बार जानु
टु। हाम्रो ठुला बोय अनि यता हाम्रो फुपू हुनुहुन्छ चट्ट लगाएर, सानो फुपू ए ठुलो बाउ बाउ।
त्यो त झ्यालमा बसेर त्यस्तो होला है, ढोकामा बसेर।
यहाँ त एन्टीलाइट पऱ्यो अलिक राम्रो देख्यो भने तपाईँहरूलाई दिनु त, तर ठिकै छ दिदी।
मलाई पठायो होइन।
हामी चाहिँ ल अब यहाँ ल सबैजनालाई नमस्ते।
नमस्ते बाबु,
नमस्ते बाबु, नमस्ते काकी, नमस्ते।
ल अब चाहिँ हामी खानपान गर्ने। ल दिदी दिनु ठुलामालाई दिनु त, ठुलामाबाट सुरु गरिदिउँ।
के पटपट गऱ्यो हो?
यो त मैले खुट्टाले टेकेँ,
के के
के ठिक के बाँच्यो
रोटी हातमा लिएर बसेर नि के त
खाने खाइदिने अब।
यहाँ राख्नु पऱ्यो नि त मेरो नि।
ल ल ल यहीँ टेबलमा राखेर खानु।
यहीँ राख ल, दुईजना दुई भाइ यता राखौँ हाम्रो चाहिँ।
भान्जीको नि भाग, भान्जीको भाग नि सर्भर छ त के हो।
आलु अचार यता आलु अचार चना अचार झन्
ल ल चिसो म भाँडा
ठुला भए यहाँ राखेर खानु, यहाँ राखेर।
गिलास ल्याइन साथी।
ल्याएन एक ग्लास त।
यो तिम्रै अचार हो।
ठुलामालाई यो पिरो नभएको त अचार बनाइदिएको मैले।
गिलास उ सेलो गिलास हुन्छ कि यो सेलो गिलास
तिम्रै हो यसो जानु हुन्छ कि नहुने?
हुन्छ,
सबै कुरा
टाढा गिलास छ त्यहाँ, टाढा गिलास छ, गिलास पनि होइन।
कपमा गरिसक्यो।
निकालिरहेको छु ठुलोबाउलाई मिलाएर
खायो भने स्वास्थ्य हुन्छ।
खानु।
यो यता राखिदियो नि त फेरि।
यो चाहिँ खानु पऱ्यो।
यो डिब्बामा के नि
म त खाने रातो, म रातो खाने
अचार हो त्यो नि।
किन काका?
ल ल
खान लाग्यो रातो त
तपाईँ रातो खाने
खा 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 के कुरा नि।
चिसो अझै
रातो खानु काका,
मलाई म उ त्योहरू खान्छु,
रातो भने फ्यान्टा
एकदमहरू खानु लाग्यो।
त्यो बोतल ल्याउनु पर्ने थियो, रङको बोतल
किन मान्छे?
यहाँ राख्नुलाई भनेपछि फोटो खिच्नु रङको बोतल थियो नि।
हल्ला नगर्नु न, भिडियो बिजी भयो।
बाउ चाहिँ यो खान्छ है, काका हरियो खान्छ।
यो ग्यास्ट्रिक त ग्यास्ट्रिक हुन्छ र यो
हेर्नु त यी त मान्छे
यो किन स्वस्थ भएको भन्छ यहाँ बाउ।
यो खाने उस्तै हो।
बाउको गिलास हो यो त।
खानु म खाइहाल्नु त, म त
ल ल ल ल, खा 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 खा।
पनि हेरिरहने बरु थपिहाल्छु। ल
चम्चाले
यो यही चम्चा युज गरिदिन्छ है।
यो आलु अचार
मलाई त्यही होला अलु अचार पुग्यो मलाई।
आलुको अचार ठुलो
दिए त म हालिदिन्छु।
ल हालिदिनु।
त्यो बदाम चिटो गरिसके
हो
यो खाने होइन र
खाने यहाँ
के अरे यहाँ
बोलको माथि तितो भएर क्या
बदाम चिटो भएको
होइन मिठो भयो त, मैले त कति खाएँ अघि। ठुलो बाउलाई नै हालिदिने, मैले हालेको छैन।
आलुको अचार खान्छ
म धेरै होइन, आमालाई खानु न त्यो
ठुलो आमालाई त ऊ नपिरो नपिरो।
आमालाई यो पिरो छैन,
दिदी के पकाएको थियो त? ए पानी त हो।
आफै पाइरहेको मासु
लो
म त अब फुल पनि हटाइहाल्नु पऱ्यो।
बोलको माथि
हालिदिनु।
मेरो त उसिनेको छ है, उस्तो भयो है।
उसिनेको छ अरे।
छोडाएको मैले छोडाएको पर्दैन भन्नु लाग्यो फेरि।
छोडाएकै त मलाई पऱ्यो
यो खुर्सानी एउटा छिट्टै हाल्यो होइन
खुर्सानी त भयो, धेरै नहाल्नु, मलाई त आज मलाई धेरै नहाल्नु पऱ्यो। अझै बदम हो कि चना हो,
चना चना ठुलो भाइ, फुपूलाई चना
चम्चा धेरै ब पुग्यो।
अचार मिठो छैन आलुको,
वाक्क लाग्यो भन्छ आलु नगर्ने।
मिठो छ। दिदीले साधे हो।
यसरी बनाएको मिठो भएन। खाना हालेको मिठो भएन।
ल यसले
अहिले यसलाई आलुलाई त सब लाउने है।
काकालाई।
म त अस्ति नै मैले चिरोनीको
मैले पूजा मात्रै है नसुना त
ए
घरमा नाथानभन्दा माथि मेरो मित्रको घरमा खाएको आइसक्यो लाग्छ।
भर्खर छोडिदिनु लागेको थिएँ। ल अब सबैजना खाँदै हुनुहुन्छ।
दाइको मित्र खाने
यता हेर्नु ल सबैजना, एक सबजनालाई यस्तो हेराइदिन्छु। हेर्नु भयो ठुलो भाइ, भाइ फुपू, ठुला भाइ, ठुला आमाले चाहिँ हेरेन। दिदी हेर्नु ल।
मासु हाल्दैछ।
ल अब हामी यति नै हो, खानेकुरा खान्छु, त्यही हो, केही छैन।
ल ल खाँदै गर्नुहोस्,
तपाईँहरू नि खानुभयो होला, खानु भन्नु नि ठुलो भाइ।
अब सब आज आउँछौँ कि दिन तपाईँ घर छोरी बहिनी आउनु होला।
तपाईँहरू लिँदै गर्नुहोस् न,
हाम्रो ठुला भाइ खाइरहनु भएको फुपूको
हामी मात्रै खाएर होइन, छोरी पनि खानुपर्छ।
छोरी बहिनी यहाँ दिदी छ।
छोरीहरू खानु।
अरूलाई पनि भन्नु न साथी, ऊ मोबाइलमा अब देख्छ नि त साथी सबैजनालाई।
अब चाहिँ खाना खाने बेला भयो।
भात चाहिँ खाने, मकै चाहिँ खानु खाने।
त्यति खान्न, त्यति भात खान्न।
मकै त अनि त्यसो भनेको दिदीलाई एकदम राम्रो हुन्छ खाने,
खैदिनु
मगा भिटामिन हुन्छ नि
बिचरी भिटामिन हुन्छ अरे।
मगा।
यति ठुलामा खाना, यति मात्रै।
अघि बेला भुट्नु
त्यो बेला भएर
जब त 12 बजे तेरो आमाले मकै भुट्न थाल्यो।
भोलि ठुलो पनि त्यस्तै छ अरे मामा, यहाँ पसार पुसुर खान्छ अरे दाइले भने।
हो
मकै त होइन दाइले त कसले भुट्नु सक्दैन।
ल यहाँ अब खाना खान लागेको सबैजना।
मासु त त्यति तिमीहरूले खानुहुन्छ।
पानी धेरै भएपछि यो चामल तलबाट
ठुलामाको लुगा त ऊ भएछ,
अलिकति अलिकति
ल्याए मात्रै हो नरम।
निस्केछ।
अलिकति अलिकति
तरकारी दिउँ ठुलाबे, यो ल्याइदिउँ, ल्याइदिउँ,
मैले तलबाट चामल ल्यायो, नरम त छैन,
अलिक दिदीले राखेको चाहिँ चामल मिसाउनु
यो थपिदिउँ भन्नु त दिदी, थपिदिउँ भन्नु त।
पानी भइसकेपछि कि धेरै पर्दैन, पुग्छ मासु त। मासु दिउँ, यो हालिदिउँ।
बुझ्दै बुझ्दैन भयो, आफ्नै सुरले खानिदिने।
खोइ त्यसले खान्छ यहाँ, उसले बुझेको छैन। यस्तो यति माया कि हेर्नु, यति माया कुकुरको। तिमीहरू जा भन्दैन, अँ जा हेर्दै पुच्छरले कि हजुर
पुराना हो, जा फर्की फर्की जा तिमीहरू, अब हामी यहाँबाट जान्छ। आए
यहीँ बसिरह
अब चाहिँ हामी उता जान लाग्यो दाङ्गे चोक।
बसिरह। आरतीले पनि पछि ल्याउँछ भनेको नानी, आरतीले पनि पछि ल्याउँछ भनेको।
हजुर
अनि बहिनीले नि आमा कुरुन कुरुन गएको बेला दिन्छ भन्छ, जल्दी जाने त आफू जल्दी जाने दिने भनेको।
उता घरमा कस्तो पानी पऱ्यो है, यता घरमा त पानी पनि परेन। म राम्रो छ दाइ, तपाईँ पनि राम्रो छ, कस्तो राम्रो झाल
तँलाई पनि देखायो सुर्ती माटेर
फेरि आउने घाँस नि फेरि लैजानु काठमाडौँ।
लाने आइ चोरेर काटिदिन्छ नि।
कहिले आज आएकोले
भर्खर आउँदै हो दाइ, म बेसरी पानी परेको त भर्खर पानी पर्नु सुरु भयो। हामी चाहिँ मामा घर जानु लागेको, मम्मी र म।
म त नि
मम्मीले चाहिँ खाइसक्यो, मम्मीलाई
खाइसक्यो, खाइ नि सक्यो, लाइन सक्यो
खानिदिएर अनि हामी चाहिँ मामा घर जानु, माथि बुढा घर गयो, बुढा घर गएर अनि तल बुढा घर मामा घर जानु लागेको।
मेरो भात। बुढो होला नि त्यो नि मिलाइ मिलाइ।
बुढाहरूले त मासु पाएँ गोल्दिनलाई। ल साथीहरू अब हामी तल गएर भेटौँ ल है त। हिँड्नु मामा अगाडि,
ल ल तँ जाने नानी?
म यहाँ ठिक हो। म ढिलो गर्छु भनेर हो क्या, उता घरपट्टिबाट बेसी पानीले पऱ्यो, छिट्टो निस्क्यो छिट्टो निस्क्यो भनेर।
अँ
कम त पानी परेन मम्मी।
त्यो पानी खै त हेर्छ नानी बाजा मेरो खोइ रोप्नु बा।
अन्त नि अन्त नि
आशा ठुलो मम्मी एउटा पनि रोपेन, बाल दिदी एउटा पनि रोपेन, उनीहरू त रोपेको छैन, बराबर त तिर माने रोप्नु नपाएर हामी चाहिँ उडेर जाल टार्ने
उम्रे त मम्मी,
उम्रे हर उम्रे खानु
उम्रिन त उम्रिन्छ होला क्या, भरे के गर्नु त अब। किम्बु पाकेको हेर्नु त मम्मी,
अस्ति नानी धेरै छ नि नानी, अहिले झन् थोरै हाम्रो पनि छ नि नानी एउटा।
आमामा किम्बु त कालै रहेछ। किम्बु खाने बेला हुन्थ्यो त है। ल गयो अब हामी।
मैले दुई बाल्टिन टिपेँ, सानो बाल्टिनले।
मामा त फर्किसक्नु भयो होला है।
मामा फर्क्यो धेरै दिन बस्नु पाइनँ, बिदा पाइनँ नि।
अँ
अब
ए बुढा भयो,
अँ
हाम्रो बुढा भाइ, बुढा भाइ,
अँ आइपुग्यो बाबु। आउनु।
हाम्रो बुढो भयो। ए टक्क राम्रो देख्यो बुढोलाई त।
टक्कर आउँदै बुढो टक्कर आउँदै
ए हामी त पानी अँ सन्चो बाबु बुढा। अँ अनि बुढा भाइ
आउनु।
बा बुढो भाइ पानी पऱ्यो अहिले त, पानी पर्नु सुरु भयो यहाँ नि।
आइदिएको हुन्थ्यो नानीले रोटी ल्याइदिए, आमा र बाबा रोटी दिन्थ्यो। बुझिएको छैन।
भाइ त आएन, मामा बुढो भाइ एक्जाम चले है। नानी दुइटैको एक्जाम चले है।
पुरा कस्तो के यही चकटी बाउ यही ल म थापिदिन्छु।
बुढो बुढा म त बेलुका खाने भएछ नि तपाईँले, म त जान्छु डाइरेक्ट मम्मी सबै तलै जान तलै होला, झोला बोकेर आउँछ तलै भनेर तपाईँहरू सबै तल आइसक्नु रहेछ।
पानी मैले बेलुका भनेको थिएँ कि अनि भोग बिहान खाने भने।
क्षमा फुजल अहिले फेरि भात खानु।
ए बुढैसँग पूजा छ। ए कान्छा रहेछ।
खाना मलाई भोक खाने केही नछ, ठिक्क भएको
अहिले खालि
अब बाख्रा छोड्नु पऱ्यो, पानी झ्याम्मो पर्ला कुन्नि।
छोनी दुनियाँ भात थुन्छ छोनी अहिले।
हेलो गाइजहरू, आज चाहिँ हामी यहाँ घाँस काट्न जान लागेको हाँसी नामले बोकेर। किम्बु फलेर यस्तो धेरै फलेको छैन। ल किम्बु हेर त, लटरम्मै किम्बु किम्बु यहाँ जाने हेर्नु, पात पनि छैन, किम्बु मात्रै किम्बु मात्रै खाइदिन्छ है टिपेर।
अहिले।
मैजू
ल म आउँदैछु नानी। ल
दियो दियो, उता खै कता जानुभयो? पात पनि छैन है, कस्तो धेरै फुलेको, घाम त त्यहाँ पुगेछ।
बाँस बस्छ त
अझ त्यो भगवान् होला गऱ्यो पक्का त्यहाँ छोड्यो भने।
हो अरे बाँड्न आउने रे
अनि तपाईँ खाने हो?
बनाउनुमा त
घाम त त्यहाँ पुगिसक्यो त है, ऊ माथि हो।
खोइ ए सेतो पऱ्यो घाम तै पनि आज नानी तैँले अनुको बाउ देखाएको थिएँ? कता देखाएको थिएँ? आवेला दुईलाई कि
जाम
लेखपुरपट्टि म बिर्छ होइन।
भयो, यतिकै पुगिदिन्छु म। घाँस काट्न जान लाग्यो हामी त।
भोलि रात त जानु लाग्यो
अँ भने आज जानु लाग्यो रहेछ है।
आएर खेल्दा यता पनि
ठुला ओइ म नि आएँ नि,
आयो
उता भ्याएर हो भ्यानी भ्या
उता भ्याएर यता खानु भ्यायो।
कोपिला बसेछ है कि
आज बस्नु ठुला भए मामा
दाइ टाढो जाने हो।
फुपू
ल ल 500 कति दाइ?
85।
ए 585। ल ल म यहीँ ल्याएर दिन्छु।
फुपू फुपू खाजा खानुभयो?
डल्लै जानु ल, दुई दुई धेरै जानु ल।
अहिले आउँदाखेरि बोलाऊ है मलाई।
मलाई ल कताबाट ल्याइमा?
करेला तलबाट लिएर आएको थियो, दाइलाई पुर्याइदियो भने त।
ल ल ल बोलाउँछ, पाउँदा नि के नबोलाउने, आफूले पाउने कुरा नि।
हिजो पानी पऱ्यो भएर दिन त कस्तो राम्रो देखेँ है हेर्नु न।
सर्लङ्ग भयो त। यो काले भएछ भने कुरा गर्नु पऱ्यो।
हेलो साथीहरू, हामी त खाना खान जानु लागेको, पाहुना आउनु जानु लागेको। मम्मी म मामा तिनजना यहाँ तल डाँडापारी, ए डाँडापारी, अँ डाँडापारी नै हो। खाना खान जानु लागेको मामा घरतिर हो। यहाँ कस्तो राम्रो फुल दिदीको घरमा, दिदीलाई भेट्नु पर्यो, दिदी चाहिँ छैन। हाम्रो गाउँ यस्तो छ। नानी के गर्दै हो? के गर्दै हो बाबु? ओ बाबु हाम्रो नानी त के लाज मानेको। भेना फुपू खाना खान लाग्नु भयो? हामी नि खाना खान जानलाई। मामा हजुर तल खान जानलाई भेना। यो चाहिँ हाम्रो गाउँ कस्तो राम्रो देखायो हो आज त। यहाँ फुल फुलेको नि त बेसरी, त्यही भएर यस्तो राम्रो देखायो। मलाई पनि राम्रो देख्छ होला फुलबारीमा त। ल साथीहरू यस्तै छ। हिजो पानी पऱ्यो नि त, त्यही भएर आज चाहिँ एकदम राम्रो फुल्यो। यहाँबाट अलिक देख्छ कि देखाउन के देख्छ त यहाँ गाउँ। मम्मी र मामालाई पर्खेको कि म चाहिँ यहाँ बसेर। मम्मी आउनुलाई। यहाँ नि कति धेरै फुलहरू छ है। मामा भोक लाग्यो तपाईँलाई? हजुर सोधेँ कि बेसरी भोक लाग्यो अलिअलि भोक लाग्यो कि।
मामा त केही बोडो।
किम्बु त के साह्रो पाक्यो है सबैतिर। यहाँ जाने पाक्यो किम्बु त। ए धेरै खानुहुन्न किम्बु त। यता गाउँ
के भन्छ अरे?
किम्बु धेरै खानुहुन्न यहाँ।
के भन्छ अरे? होइन, गर्मी त होइन।
हेर्नु त यहाँ कस्तो राम्रो देखाएको। यता जानु पऱ्यो अब। यो बाटो चाहिँ राम्रो छ कि?
माथि बारी साग बारी आएको थिएन अस्ति, दसैँ साग टिपेको थिएँ नि।
अँ
ध्यानी उयो पुजारी पसल मेरोबाट सिडी हाल्छ नि नानी माथि छोर्ला
यो चाहिँ मामा घर।
खाएर सकाएको।
कोही मकै जत्रो भइसक्यो, कोही मकै रोपे छैन। ठुलो मम्मीहरूको पनि रोपे छैन।
नानी
मैजू म हिजो आएको मैजू। मामा
अब
बुढा भए खाना खान जानु लाग्यो हामी त।
बाउ खाएर
हाम्रो बुढा भाइ यहाँ बसिरहनु भयो।
ऊ आइन्छ बाउ खाएर। मामा फर्क्यो
हार मामा कति खाएर आउनु भयो? बाजे
जोत्ने नि
ए
खाना खाइरहेछन् भयो बाजे? हिजो आएको बाजे।
ए हिजो हजुर
ठुलो भाइ मामा खाइरहेछन् भयो? कति छिटो?
ल भयो भयो
हाम्रो बुढोहरू सबजना खाएर आउनु भइसक्यो।
छैन
गर्दा जोत्नु जाने हो, हजुर जोत्नु जाने हो कि अरू?
गिराउन जाने राजु।
हेर्नु है हाम्रो कोसेली, लन्डन आइस मम्मी कोसेली,
कता बिरुवा देखाएको त लन्डन आइस भने बत्तल बिरुवा सोध्न
गुरुङको कोसेली यस्तो हुन्छ। यहाँ झोलामा हाल्नु पऱ्यो।
गीतको त त्यस्तो छ, गीतको त त्यस्तो छ।
सफा यो बाटो त।
मान्छे फोहोर हो नि
यो चाहिँ हाम्रो गाउँ घुमेको डाँडापारी गाउँ होइन त मम्मी?
दादा
यहाँ त तरुल बासा है।
बाबा।
मामा हो यहाँ तरुल बासा।
खै कुन के हो के बासा बासा नि त कुन के हो बनाएको बासा हो।
ए मामा घर खाने होइन, सुरन दाइहरू नआउनु भएको रहेछ।
छिटो।
हामी चाहिँ
खानु खोज्थ्यो त
म त के खान्छ नखानु नानी? यो नानी हाल के हाल्यो भने आज के भयो के भयो नानी त?
अँ भने सधैँ चिसो खानु खोज्थ्यो। हिजो बिहान चिसो किनिदिनु नि ठुस्केर रातन।
त्यो होमस्टे बनायो भने पहिला मान्छे नि बस्न आउँथ्यो त मम्मी अन्त मामा घरमा
आउँछ त
पाइसकेपछि कस्तो आउँछ है होमस्टेतिर।
त्यो त खाइ भइन्छ है राम्रोसँग नआउँछ।
अनि खाना खाइहाल्यो, अब काफल खान जाने, पायो भने पाएँ, पाएन भने फर्केर आउने।
पाउँछ पाएन रुवा चढ्न सक्छ काफल त थियो रुवा चढ्न सक्छ सक्दैन पाउँदैन।
काफल खान जानलाई चाहिँ मम्मी र म दुईजना भएर काफल खान जाने। काफल त मजाले फुलेर चाहिँ आइया यस्तै छ काफलको रुख। सक्छ होला,
म जानु सक्दैन।
एक फेर हेर्नु पर्यो।
म त खसी मासु खाइदियो त्यसो बस्छ होला नि।
अनि बोसै बोसो रहेछ।
त्यो बोसोले बन्यो भने
हो नि,
नखानु पर्छ है आज जल्दी गरेर।
कल कल त हुन्छ।
हिजो खाएन आज खाइदियो भने। अब काम गरेर साइनामा भनेर के भने ओला सिल्कन मारेर लानु पऱ्यो भने पकाउनु पऱ्यो भाँडा तितो कुरा खानु पऱ्यो कि
अन्त हुन्छ। काफल त रहेछ मजाले, कालो कालो त भएन, रातो रातो
कालो भयो भने बाटो।
फुल्न चाहिँ टन्नै फुलेको छ। यति काफल चाहिँ थियो। वाउ, यतापट्टि चाहिँ के भयो यस्तो?
साथीहरू, म चाहिँ काफल टिपेर खायो, काफल टिपेर घरमा नि ल्याएर राखेको छ। अनि अहिले चाहिँ म उता फुपू घर जान लाग्यो, हाम्रो फुपू घर जान लाग्यो, ठुलो फुपू घर, मामा घरतिर। फेरि भोलि काठमाडौँ फर्किनु छ नि त, त्यही भएर फुपू घरतिर मामा घरतिर भेटघाट गर्नलाई जान लागेको। ताङ्नी चोकको नजारा, ताङ्नी चोक धाराको नजारा हो यो चाहिँ। यो चाहिँ हाम्रो मूलपानी धारा, धारा पुरै पानी खान्छु। मामा सन्चै हुनुहुन्छ? हो, म त मामा घर जान लाग्यो उता, तपाईँलाई नि देखाइदिएको क्या यहाँ भिडियोमा। ल होइन मामा भिडियो, ल गयो म। हुन्छ दिदी, मामा घर जान लाग्यो। नानीलाई कुरकुरे लिनु पर्यो। दिदी तपाईँ पानी भर्नु आउनुभयो हो? दिदी दिदी ए म यहाँ दिदी। के हो खानेकुरा नानीलाई धेरै कुरा के किन्ने होइन, धेरै कुरा खानिदिनु हुँदैन बजारको, त्यही भएर यो ठाउँ आउँदा यस्तो खुसी लाग्छ सबैजनालाई। के भन्नु मन लाग्यो भने मामा घर के, मामा घर यस्तो रमाइलो लाग्ने होइन, किन हो सबैजनाले त्यस्तै हुन्थ्यो कि हामीलाई मात्रै हो। अनि भन्छ नि केटा मान्छेलाई त मामा घरको मतलब हुन्न के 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 भन्छ नि त। तर खोइ बच्चाको बेलामा त दाइ म बहिनी त शुक्रबार जहिले छुट्टी हुन्थ्यो, हाफ छुट्टी, टाप झोलासोला किताबको ब्याग स्याग होमवर्क सोमवर्क त्यहाँ गोलमोल ब्याग फालिदियो, लुगासुगा खोल्यो होइन। मामा घर आउनलाई त यस्तो रमाइलो गरेर आउँथ्यो। शुक्रबार आयो, शनिबार यहीँ बस्यो, अनि आइतबार बिहान नै गएर पढ्नुको लागि के भ्याउनु गएर जान्थ्यो। के को होमवर्क, के को शुक्रबार धेरैको शुक्रबार घर गएर शनिबार पढ्ने भन्ने कुरा त हुँदै हुँदैन थियो। पहिलेदेखि हुर्केकै यही पाखामा होला जस्तो छ क्या भन्नाले सधैँ बस्ने होइन। मामु घर चाहिँ एकदम शुक्रबार शनिबार चाहिँ हुर्किने के, शुक्रबार र शनिबार सधैँ यहीँको बास। यता चनौटेतिर अहिले त यहाँ फार्म छ, कुखुरा फार्म, यही ठाउँमै शुक्रबार शनिबार जान्थ्यो हाम्रो पहिला। त्यस्तै छ अहिले चाहिँ। मामु घर ठुलो भएपछि चाहिँ, ठुलो भइसकेपछि चाहिँ मामु घर आउनुलाई पनि अब सबै कुरा मिलाउँदा के मिलाउँदा के मिलाउँदा आउनै नभ्याउने हुने रहेछ। तर मेरो त नजिक छ मामु घर, एकछिनमै आइदिन्छु एकछिनमै गइदिन्छु, त्यही छ रमाइलो। मामा घरमा कोही छ कि छैन होला। फुल फुले रहेछ, मामाहरू छैन होला। मामा मामा छैन, मामा मामा कहाँ जानुभयो? हाम्रो मामाको घर। आमामा प्याजको बिउ त कत्रो ठुल्ठुलो भयो त, हेर त प्याजको बिउ स्याहार गरेर पनि के होइन। हाम्रो मामा घर चाहिँ माथि कहाँ माथि देखियो।
जति जति आए नि नबिर्सिने ठाउँ भनेको चाहिँ सानो छँदाको एकदम यादगार कुरा चाहिँ मामा घर आउनु नै होला। अब चाहिँ म फुपू घरतिर लाग्यो, मामा घरमा कोही पनि हुनुहुन्न रहेछ, त्यही भएर फुपू घरतिर लागेँ। भएभरको आफन्त जति ताङ्लीचोक थुप्रै हाम्रो, कि त ताङ्लीचोक कि त गैरुङ, दुई ठाउँमा आफन्त भन्नाले फेरि चित्त नउठाउनु होला, अरूतिर नै हुनुहुन्छ म्याक्सिमम् भने है मैले चाहिँ फेरि छैन रहेछ भने। भेना ऊ त्यो हेरिरहनु भेना निस्किनु भयो त्यहाँ घरमा। म चाहिँ फुपू घरमा, तर के गर्नु फुपू नै छैन रहेछ घरमा। फुपू चाहिँ उता जानुभएको रहेछ, ए अब तल के अरे स्कुल जानुभएको रहेछ। अब एकछिनमा आइपुग्नुहुन्छ, त्यसपछि भेट्नु पर्ला। हेर्नु न यहाँ बाकाली फुल कस्तो ठुल्ठुलो जुप्पा, बाकाली फुल फुलेर झपक्क भएछ। अनि अब चाहिँ हामी यहाँ चाहिँ यस्तो राम्रो बाटो बनाएर रहेछ क्या, त्यो भएर मलाई थोरै बाटोमा हिँड्न मन लागेको छ क्या। पहिला हामी मामा घर आउने बाटोमा त, मामा घर आउने बेलामा त यो बाटो यस्तो राम्रो थिएन नि त, यस्तो राम्रो बाटो थिएन नि त, यत्तिकै ऊ बाटो थियो है। अहिले चाहिँ यस्तो राम्रो बनाएको रहेछ। त्यसपछि म यो बनाएको बाटो हिँडेको पनि छैन, त्यही भएर मलाई हिँड्न मन लाग्यो एकछिन, त्यही भएर हिँड्दैछु म। यहाँ मामा ऊ त चाहिँ मेरो मामा घर, मामा हो मामा घरमा छैन जस्तो। हाम्रो मामा घर चाहिँ यहाँ हो, मामा घर यहाँबाट यसरी जाने सानो परेर हो यो चाहिँ, यहीँसम्म मात्रै जान्छ। अहिले चटपटे बनाएर खानु लाग्यो फुपू घरमा। अब चाहिँ फुपूलाई पर्खिने एकछिन, अनि चटपटे बनाएर खाने हामी चाहिँ। त्यही हो साथीहरू, हेर्दै गर्नु होला है। म यहाँबाट ऊ देखाउँछु ल तपाईँहरूलाई, घ्याप्री गाउँ देखाउँछु ल। घ्याप्री गाउँ देख्नु चाहिँ देख्दो रहेछ, अलिअलि देखेँ है, यहाँबाट देखेँ होइन। घ्याप्री गाउँ भनेको थियो त्यो गाउँ है, यत्तिकै मैले देख्दो रहेछ, त्यस्तो राम्रो देखेँ होइन। ल साथीहरू, अब चाहिँ म चटपट खानालाई चटपट बनाउनुतिर लागेँ। अहिले पछि भेटौँला।
म त गोल भएर धेरै हालेर मनपर्छ। हस्।
धेरै बुढो भने त्यति हुन्छ होला र, यतिकै त हुन्छ होला नि है, केही पाइ पाएन हेर त, रातो त भयो है।
पाक्यो होला।
यो चाहिँ चटपट मसला हो। यहाँ सिलौटामा यसरी पिन्ने, तिम्रो पनि बत्ती बालिदिनुपर्छ।
छैन। ठुलो। कता ठुलो नै।
ठुलोमा होला, सानोमा गर्नुलाई
थाहा के अरे त्यो नि बारेमा बुढी ठुलो कि सानो? ठुलो।
थोरै खाने, थोरै सानो, थोरै खाने ठुलोमै गरौँ न, किन ठुलो भयो भने धेरै खानुपर्छ र।
ल मोल्नु सजिलो हुन्छ, मोल्नु सजिलो हुन्छ है। बासी आँटी मोल्नु चाहिँ के हो?
चटपटे चटपटे खाना लाग्यो यहाँ सबजना हामी। खोइ तपाईँले भुजा ल्याएर कता राख्नु भयो त? भुजा ल्याएर कता राख्नु भयो त?
उतै जाऊ भुजा लिएर आऊ उतापट्टिबाट।
ल्याउँछ नानीले? बस्नु दिदी, बस्नु न।
चौटी देखेँ तैँले?
ऊ चकटी त्यही पछाडि यस्तो गरिदिन्छ म त, के हो चकटी यस्तो छ बिजोग, आफ्नो जिउ पनि अड्डाउन नसक्ने। को आयो, को आयो यता? खै माला ल्याउ नि त नि भुजा, यता ल्याऊ।
ओ thank you. खोइ त welcome भने। वाउ,
तिमी खान्छ चटपटी?
आज बिहान अर्जुन मामा घर।
कसलाई देखेँ ऊ त भयो नि है मसला दिदी,
यस यो खानु पऱ्यो म त।
टप्पर मसला
खान्छ नि।
खानेहरूलाई बनाउन नि दिनु दिनु, खानुपर्छ होइन नानी? यो दिने हो होइन, यो हाल ल। चाउचाउ
म पोटेटो खान्छु एउटा।
चाउचाउ रे नि यो।
यो खानु यो नानीहरू म खाइदिउँ।
अँ पुग्छ त्यति भयो त। सानो मान्छेको चटपटे आइसक्यो।
तर आलु के यो बलौटी जस्तो के यो खस्रोबाट आलु मिठो हुन्छ के चक्ला खाएर यति धेरै।
अँ अँ
हजुर
बाहिर गएर खिचौँ न अरे कि
के थाहा पाएन नाम
ओइ
भन्नु न, कस्तो नराम्रो सिधै खायो दिदीले खानेकुरा
जङ्गली मान्छेले कोपाएर आलु कोपाएर
राउटे
छैन नि।
तपाईँ बेसार हाल्नु नो ओ गिलो चटपटी न केबाट बनाऊ
टमाटरबाट बनाउनु
हो पोटा पोका
यिनी घोल्नु नानी, यिनी घोलिदिउँ त दिदी।
भित्र
मिलाउनु सामान यति
उही के अरे के अरे उसले एल्जाले उति खानु भन्थ्यो, काफलमा नुन मुली खानु भन्थ्यो।
ए थिचेर कि काफललाई
मिठो हुन्छ त्यो।
थिच्ने होइन मुली मात्रै,
थिचेर नि मिठो हुन्छ, गेडै चपाउनु मिल्छ हुन्छ।
त्यो त हरिएको हुन्छ मिठो काप्चोको।
यता देखाउनु त, देखेँ
थम्बनेललाई भने चाहिँ
यो टिकटक हो र
भयो ल।
यो के अरे ब्लग हो र भनेर टिकटक हो र।
ल यता देखाउनु ल, आमाको भाउलाई मिठै भयो जस्तो देखेँ है। ओ यो चटपटे खाने मान्छेहरू को को हो?
कान्छा गुरुङ यो
तिम्रो त यो हो नि त, यी सानो मान्छेको त
कान्छा तेल उयो तेलको भाँडले तेल हालिदिनु कान्छालाई नि।
खै म हालिदिन्छु, झ्वाइँ गरिदिन्छु। ए पुग्यो, धेरै खानु न तेल। मोलिदिनु दिदी ल, मोलिदिएपछि त खतरा मिठो हुन्छ नि त। धेरै धेरै नानी मिठो भयो
जिराको स्वाद मात्रै आयो त।
हो।
को कसो कोक
को
एक कोक हो, यो एक कोक भनिन्छ खानु दिँदैन।
नुन चाहिँ हाल्नु पर्थ्यो कि पर्थेन अरे? नुन हाल्नु पर्थ्यो पर्थेन?
पर्छ नि खोइ नुन
दिनु नुन, दिनु
एल्जा त्यो खाँदैन, कोक दिएन।
नुन दिनु न, खोइ नुनै हालेन।
दिनु नुन।
खाना यसलाई कोक खाने कि पोक यिनीहरूलाई कोक खानु ल थोरै खाइ थोरै खाए कोक कोक खाने भएन त नि। ल थोरको खा ल। को खानु त पुरा मान्छे हो।
मजा आयो क्या। फुपू आयो कि भनेर हेर्न आएको आयो भयो, आउने मान्छे। कुखुरा अल्छी छ कि, कुखुराको भाले अल्छी छ उनीहरू। ए यो त कत्रो अल्छी छ दिदी। ओ दिदी, यो कुखुरालाई किन बाने हो र? गयो, पानी परेछ नि त साथीहरू।
नुन खानु मन लाग्यो यस्तो भिडियो खाना नि नुन खानु मन लाग्यो सानो नानीलाई।
हजुर अँ चाटेर खाएकै हातमा नि। मुच नि त पहिला, खोइ मुचे यसरी मुच नि त तिम्रो नि चम्चाले।
गुरुङको छोरी भएपछि जाँड त खानै पर्यो। म चाहिँ यहाँ फुपू घरमा जाँड लिनु गएको। फुपू दिदी, ओ दिदी, कान सुन्दैन दिदीहरूको। यो बोर्डको बुवा यहीँ रहेछ ढाडुको। माछालाई जाँड त म त नखाने ए यस्तो हुन्छ जाँड झोलमा छोटो छोटो कस्तो राम्रो भएको त यार। अँ यहीँ राखिदिनु छु। ए जाँड कति खाने दिदी? मात्रै त लाउनु लाउनु जडी जडी लाउनु। यो एक नम्बर जडी।
वाटर किप ल के मलाई यो सम्झना यसो थप्दै है। ल बोइ
भेना आउनुभयो, मामा आउनुभयो, मामा।
बत्ती त हाम्रो घरमा मात्रै गाह्रो छ। बोइ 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 बोइ। आहा
फुपूको घरमा फुपूलाई पर्खिँदा पर्खिँदा बल्ल बल्ल फुपू आउनुभयो। अनि फुपू आउँदासम्म के के खायो के के खायो, चटपटे खायो, जाँड खायो होइन। मेन कुरा जाँड खाएर मातेको आँखा पनि टिनिन, आँखाभन्दा नि बढी घुँडा दुख्यो कि मलाई चाहिँ जाँड खाएर मातेपछि घुँडा दुखिहाल्छ। त्यही भएर साथीहरू घर आएको चाँडै नै, रात परेपछि फेरि यहाँ लडीबुडी खेल्छ बाटोमा भनेर चाँडै नै घर आएको। त्यही हो साथीहरू, आजको भिडियो यति नै भयो। कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला होइन। यति नै हो भिडियो आज। बाई बाई साथीहरू, बाई बाई। मान्छेले हेरिरहेको उताबाट मलाई केही छैन। टाटा।